मुस्ताङ भ्रमण सकेर प्रधानमन्त्री बालेन्द्र शाह फर्किए काठमाडौँ। प्रधानमन्त्री देशका कुना र कन्दरा अनि किसानका बस्तीमा पुग्दा किन आत्तिएका छन् त काठमाडौँका महलमा बस्नेहरू? एमाले र मसालसँगको सहकार्य देशमा नयाँ शक्ति सिर्जना गर्ने संकल्प रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइ। 2 वर्षीय बालिकाको शंकास्पद मृत्यु, सौतेनी आमा अनुसन्धानको घेरामा। प्रचण्डको स्वीकारोक्ति विरोधीहरूले कम्युनिस्ट सिद्ध्याउने रणनीति बनाउँदा हामीले सत्ताको खेलमा लाग्यौं भन्दै दिए प्रतिक्रिया। राजनीतिक स्टन्ट कि वास्तविक सुधार? हेटौडा कपडा उद्योग सञ्चालनका लागि प्रधानमन्त्रीको टोली आफै खट्दैछ मैदानमा। कार्यनीति र रणनीतिको चक्करमा फस्दा गम्भीर त्रुटि भएको पुष्पकमल दाहाल प्रचण्डको ठहर। पूर्व पुगेर ऊर्जा मन्त्रीले भने बिजुलीको भाउ घटाउँछौ, उद्योगलाई गुणस्तरीय विद्युत दिन्छौँ भन्दै दिए प्रतिक्रिया। आशिका तामाङ र मेरो स्वभाव मिल्छ, झुकिएर राजसभाको उम्मेद्वार बनेको हर्क साम्पाङको भनाई। कम्युनिस्ट शक्तिहरू एकजुट भएर आन्दोलनको तयारी गर्ने पुष्पकमल दाहाल प्रचण्डको चेतावनी। देशको वर्तमान परिस्थिति असाधारण र चुनौतीपूर्ण रहेको नेपाल कम्युनिस्ट पार्टीको ठहर। गरिमा हत्या प्रकरणमा सरकार र पीडित पक्षबीच भयो 3 बुँदे सहमति। अलपत्र परेका 5 भारतीय पर्यटकको तनहुँबाट प्रहरीले गर्यो उद्धार। चिरीबाबुलाई आशिका तामाङको प्रश्न, फिनिस कम्पनीसँगको सम्झौता फिनिस गर्न कुन सरकारले रोक्यो भन्दै लगाइन् गम्भीर आरोप। प्रधानमन्त्रीको विदेश नीति नयाँ अभ्यासको दाबी हो कि अल्मलिएको व्यवहार भन्दै नेकपाका नेताले लगाए गम्भीर आरोप। पोखरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु। मन्त्री श्रेष्ठले गरे धरान पुगेर सब स्टेसनको स्थलगत अनुगमन। नेपालका वामपन्थी पार्टीहरू 2017 देखि 27 को हालतमा पुगेको गोकुल बास्कोटाको भनाई। रवि लामिछानेपछि सुदन गुरुङको चर्चा, इतिहासकै निडर गृहमन्त्री भएको भन्दै गरियो प्रशंसा। मनाङ र मुस्ताङ जिल्ला नेपालले गुमाउन सक्ने दुर्गा प्रसाईको चेतावनी। गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्ने गर्दैछन् नयाँ कार्यनीति। पार्टी एकता आवश्यकता र पुनरावलोकन आदेशको विपरीत हुने गरी महाधिवेशन गर्न नहुने पूर्णबहादुर खड्काको भनाई। मुस्ताङबाट काठमाडौँ फर्किए लगतै प्रधानमन्त्री बालेन शाह देखिए सक्रिय। राजतन्त्र र हिन्दू राष्ट्र हामीले उन्मूलन गरेका हौँ, जगन्नाथ खनालको भनाई। हर्क साम्पाङले सञ्चालनमा लिएर आए श्रम संस्कृति सहायक कक्ष। भदौ 23 र 24 गतेको घटना संसारकै सबैभन्दा सफल विदेशी जासुसी विद्रोह भएको रविन्द्र मिश्रको भनाई। रामकुमारी झाँक्रीको प्रश्न, अध्यक्ष मात्रै हटाउनुलाई पुनर्गठन भन्न मिल्छ कि मिल्दैन भन्दै लगाइन् गम्भीर आरोप। मैले सानो उमेरमा बोलेका शब्दलाई काटेर नकारात्मक फैलाउने काम गरेको मन्त्री सोभिता गौतमको भनाई। राजनीतिक प्रणाली जोगिए मात्रै व्यवसाय सुरक्षित हुने विमलेन्द्र निधिको भनाई। बागमती प्रदेशका मुख्यमन्त्री किरण थापालाई विश्वासको मत नदिन काङ्ग्रेसले गर्यो व्हिप जारी। गरिमालाई न्याय माग्दै माइती घरमा आज पनि गरियो प्रदर्शन। काङ्ग्रेसको विवाद, गगनसँग तत्काल संवाद गर्ने पक्षमा छैनन् शेरबहादुर देउवा। शिक्षा विधेयकको मस्यौदा तयारीबारे शिक्षा मन्त्रीले गरे छलफल। मलेसियाले 25 मेन पावर छानेकोमा the river ओभरसिजका सञ्चालक पुरीले गरे असहमति व्यक्त। सम्पूर्ण कम्युनिस्ट पार्टीहरूबीच एकता आजको आवश्यकता भएको उमा भुजेलको भनाई। सुकुम्बासी समस्या 500 दिनभित्र समाधान गर्छौं, अबिर खादा लगाउन हतार नगर्न मन्त्री प्रतिभा रावलको भनाई। पुनरावलोकनको मुद्दा फैसला पर्खने पक्षमा शेरबहादुर देउवा। वैदेशिक रोजगारीको प्रलोभनमा पारेर 17 लाख ठग्ने 2 जना व्यक्ति परे पक्राउ। राजसभा सांसद गेलालले मतदातालाई भने विगतमा चिया बिस्कुट र मासु भात अनि पैसामा बिकेकाहरूले मेरो विरोध गरे भन्दै दिए चेतावनी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
आउनुहोस् अब सुरु गरौँ आजको पहिलो तथा विशेष समाचारबाट। सप्तरीको शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा 2 वर्षकी बालिका शङ्कास्पद मृत्यु भएको प्रकरणमा उनकी सौतेली आमा अनुसन्धानको घेरामा तानिएकी छिन्। आइतबार बिहानदेखि हराइरहेकी मोहम्मद इरफानकी छोरी सुखी खातुन दिउँसो घर पछाडिकै झाडीमा मृत अवस्थामा भेटिएकी छिन्। घटनाको प्रारम्भिक अनुसन्धानको बालबालिकाकी सौतेनी आमा मुस्कान खातुनको संलग्नता रहेको आशंका पछाडि उनलाई नियन्त्रणमा लिएको छ। उनीहरूबीच घरायसी विवाद देखिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी हेमराज घिमिरेले भनेका छन्, बालिकाकी सौतेनी आमा मुस्कान खातुनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। बालिकाकी आमा रोबिना खातुनले पनि मुस्कानले नै आफ्नी छोरीको हत्या गरी झाडीमा फालेको दावी गरेकी छन्। बालिका बिहान 9:45 बजेसम्म पूर्व पश्चिम राजमार्गको छेउमै रहेको घर अगाडि खेलिरहेकी थिइन्। त्यहीँबाट बालिका अचानक हराएपछि खोज तलासी सुरु भएको थियो। परिवारले खोजी गर्दै जाँदा नभेटिएपछि इलाका प्रहरी कार्यालय रूपनीमा खबर गरिएको थियो। प्रहरी परिवारजन र स्थानीयले खोज्दै जाँदा घरको पछाडि झाडीमा घोप्टो परेको अवस्थामा बालिकाको शव फेला परेको थियो। शव पोस्टमार्टमका लागि पठाइएको प्रहरीले जनाएको छ। बालिकाका बुवा वैदेशिक रोजगारीका लागि बाहिर रहेको समेत प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद आशिका तामाङ र आफ्नो स्वभाव मिल्ने टिप्पणी गरेका छन्। अध्यक्ष साम्पाङले सांसद तामाङबाट भइरहेको व्यवहार र गतिविधिहरू प्रतिपक्ष कितामा पर्ने खालको रहेको दावी गर्नुभएको छ। तामाङ झुक्किएर रासोपाको उम्मेद्वार बनेको उल्लेख गर्दै साम्पाङले भन्नुभएको छ, खासमा उहाँको उद्देश्य श्रम संस्कृतिबाट मात्रै प्राप्त गर्न सकिन्छ, किनकि हामी अभियन्ता हौँ। सामाजिक सञ्जालमा चिनिएका साथीहरूले तामाङमा कतिपय मुद्दा र आक्रामक शैली आफ्ना विचारसँग मिल्दोजल्दो रहेको समेत साम्पाङले अगाडि व्यक्त गरेका छन्। खास गरी अहिलेकै सरकारमा रहिरहेकै सांसद भएको कारणले पनि उनले खुलेर सरकारको पक्षमा कुरा उठाउन नसकेको समेत उनले जिकिर गरेका छन्। सरकारले गरेका सबै सकारात्मक काम र नकारात्मक कामको उनले खुलेर प्रतिरोध गर्न नचाहेको समेत उनले जिकिर गरेकी छन्। खास गरी बालेन्द्र सरकारले अहिले जनताको पक्षमा काम गर्न नसकेको समेत उनले आरोप लगाइरहेका छन्। देशव्यापी रूपमा उठिरहेका विभिन्न मुद्दाहरूलाई अहिलेको सरकारले सम्बोधन गर्न नसकेको भन्दै उनले त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बसेका सांसदले विरोध गर्न नसकेको समेत उनले जिकिर गरिरहेका छन्। यस्तै विगतका हाम्रा प्रधानमन्त्री र मन्त्रीहरू विदेश भ्रमणका लागि मरिहत्ते गर्थे। रातो कार्पेट, फाइभ स्टार होटल र विदेशी सहरहरूमा उनीहरूको प्राथमिकतामा पर्ने गर्थ्यो। तर आज जब प्रधानमन्त्री बालेन शाह कुनै भद्दा सरकारी तामझाम तथा थप बजेटको भार बिनै आफै गाडी हाँकेर मुस्ताङ र पोखराका डाँडाकाँडा पुग्ने गर्छन्, तब विरोधीहरूको पेटमा मर्निङ वाक सुरु हुने गर्दछ। सामाजिक सञ्जालमा अफवाह फैलाउँदैछन्, किन गए, खानी बेच्न गए कि एजेन्ट बेच्न गए भन्दै आरोप लगाइएको छ। प्रधानमन्त्रीले रहस्यमय यात्रा आदि आदि यो सब के को बेकार कुरा गरिएको भन्दै एकजनाले सरकारको विरोध गर्नेहरूलाई कडा आपत्तिका साथ जवाब दिइरहेका छन्। विदेशी निम्तो र भ्रमण स्वीकार गर्दै विदेशभित्रका भूगोल र स्थानीय उत्पादन प्रवर्धन गर्न निस्किएका नेतालाई शङ्काको घेरामा राख्नेहरूले एउटै जवाब मागिरहेका छन्। प्रधानमन्त्रीले काठमाडौँको सिंहदरबार वा बालुवाटारमा थुनिएर होइन, मुस्ताङका स्याउ बारी पोखरा र सडक अनि देशका दूरदराजका कन्दराहरूमा पुगेर नागरिकको वास्तविक अवस्था बुझ्नुपर्छ। कसैले विरोध गरोस् वा शङ्का गरोस्, आफ्नै देशको माटो चाल्न र आफ्नै जनतासँग सडकमा उभिएर संवाद गर्न कुनै पनि मन्त्री वा प्रधानमन्त्रीलाई अनुमति चाहिँदैन। भिआइपी कल्चर त्यागेर देश चिन्न र बुझ्न चिनिएका निस्किएका बालेन शाहको यो यात्रा नयाँ र आत्मनिर्भर नेपालको निर्माणमा अर्को प्रयास र सिकाइको रूपमा लिन सकिने उनले जिकिर गरेका छन्। अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह देशव्यापी रूपमा आफ्ना सबै नेपालीहरूलाई सम्बोधन गर्न चाहेको समेत उनीहरूले बताउँदै आइरहेका छन्। यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले र नेकपा मसालसँग भएको सहमति कार्यनीति मात्र नभएको जिकिर गरेका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रममा 3 बुँदे सहमतिको बचाउ गर्दै प्रचण्डले सम्पूर्ण कम्युनिस्ट शक्तिहरू एकजुट भएर आन्दोलनको तयारी गर्न अपिल समेत गरिरहेका छन्। एमाले र मसालसँग भएको सहमति कुनै ट्याक्टिक्स मात्र होइन, सोच विचार गरिकन रणनीतिका साथ सहमति गरेका छौँ। सुगौली सन्धिसँग राष्ट्रियताको यति ठूलो सङ्कट आएको थिएन, उनले भने यति ठूलो तयारीका साथ सोच विचार गरेर सहमति गरेको हो। विगतमा कमी कमजोरीबाट शिक्षा लिएको र सम्पूर्ण कम्युनिस्ट पार्टीहरूलाई मिलेर रणनीतिक साथ आन्दोलनको तयारी गर्नु विकल्प नभएको समेत उनले जिकिर गरेका छन्। अहिलेको अवस्थामा सरकारको विरोध मात्र नभई राम्रा कामको समर्थन र नराम्रा कामको विरोध गर्नुको विकल्प नरहेको जिकिर गरिएको छ। खास गरी प्रधानमन्त्री बालेन शाहका अभिव्यक्तिलाई लिएर असन्तुष्टि जनाउँदै प्रधानमन्त्री समेत रहेका बालेन्द्र शाहले एउटा कार्यकारी भूमिकामा रहेको व्यक्तिले त्यस्तो बोल्न नहुने समेत जिकिर गरेका छन्। यस्तो अवस्थामा खास पार्टीभित्रका नेताहरूले लगातार आवाज उठाउँदै गइरहेको विषयमा पनि उनले टिप्पणी गरेका हुन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद उदयपुर क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य पारसमणि गेलालले पछिल्लो समय आफ्नो अभिव्यक्ति र सामाजिक सञ्जालका पोस्टका कारणले विवाद अनि चर्चामा आइरहेका छन्। निर्वाचनमा भएको केही महिनामै उनी मतदातामाझ विवाद र आलोचनाका पात्र भएका छन्। गत साउन 9 गते जिल्लाका मतदातासँग उनको तितो मिठो भएको थियो। उनलाई मतदाताले चाउचाउको कुपनमा परेको सांसद भनेको संज्ञा समेत दिएका थिए। तर उनले आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो जिल्लाका मतदातालाई सम्बोधन गर्दै विगतमा चिया बिस्कुट मासु भात र खाममा पैसा लिनेहरू भड्किएको समेत आरोप लगाएका छन्। त्यसै गरी विगतमा बिकेकाहरू अहिले 4 महिनामै आफू विरुद्ध विरोधमा उत्रिएको समेत टिप्पणी गरेका छन्। उनको यो टिप्पणी पछाडि मतदाताले सामाजिक सञ्जालमै प्रश्न र आलोचना गरेका छन्। गेलालले आइतबार फेसबुकमा लेख्दै आफूलाई विश्वास गरेर निर्वाचन गराउने मतदाताको शिर झुक्ने काम नगर्ने दावी गरेका छन्। उनले उदयपुरको भौतिक, शैक्षिक र पर्यटकीय विकासका लागि कनेक्टिभिटी विस्तार आफूको पहिलो प्राथमिकतामा रहेको समेत उनले जिकिर गरेका हुन्। यसका लागि पछिल्लो समय उनले लेखेका छन्, आदरणीय मतदाताज्यू, विश्वासको मतले हजुरहरूको शिर झुक्याउने दिन कदापि आउन दिने छैन। बरु हिजो विश्वास गर्न नसक्नु भएका इमान्दार र बौद्धिक मतदाताले विश्वास गर्ने दिन आउनेछ, उनले अगाडि थपेका छन्। गेलालले आफू विरुद्धको आरोप र आलोचनालाई डाहाको संज्ञा दिँदै उदयपुरको विकास गरेरै छाड्ने दावी गरेका छन्। उनले लेखेका छन्, डाहा गरेर छाती भताभत पोलिन उदयपुरको भौतिक, शैक्षिक, पर्यटकीय विकासको लागि कनेक्टिभिटीको उच्च विकास गरेर छाड्छौँ। त्यसलाई उनले विगतमा राज्यको दोहन गरेको र भ्रष्टाचार गर्ने अनि निर्वाचनका बेलामा विभिन्न किसिमका प्रलोभनमा पार्नेहरू अहिले आफू विरुद्ध लागेको आरोप लगाएका छन्। हिजोको दिनमा राज्यले दोहन गरेको, भ्रष्टाचार गरी चिया बिस्कुट मासु भात र खाममा पैसा पाएकाहरू आज 4 महिना नबित्दै विरोधमा उत्रिएका छन्। ढुक्क हुनुहोस्, अब ती दिन गए, बरु आफ्नो कर्ममा लाग्नुहोस्, उनले अगाडि लेखेका छन्। खास गरी आफ्नो विरोध गर्नेहरूलाई उनले यस्तो चुनौती समेत दिएको बुझिएको छ। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह केही बेर अगाडि मुस्ताङबाट काठमाडौँका लागि प्रस्थान गरेका छन्। प्रधानमन्त्री शाह परिवारका सदस्यसहित शनिबार मुस्ताङबाट काठमाडौँ फर्किएका हुन्। शनिबार अपराह्न उनले मुक्तिनाथको पूजा अर्चना गरेका थिए। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी निरीक्षक सन्तोष बस्यालका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह जोमसोम बेनीघाटबाट सङ्घीय राजधानीतर्फ प्रस्थान गरेको बुझिएको छ। पछिल्लो समय प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ भ्रमणका रहेका बेलामा उनी विरुद्ध आवाज उठिरहेको थियो। खास गरी विरोधी पार्टीहरूले यसको विषयमा प्रश्न उठाउँदै प्रधानमन्त्री बालेन्द्र शाहले मनाङ र मुस्ताङमा रहेका पहाडका चुचुराहरूबाट युरेनियम निकालेर अमेरिकालाई बेच्न चाहेको समेत उनले आरोप लगाएका थिए। खास गरी अमेरिकालाई नेपालमा भित्र्याउनको लागि प्रधानमन्त्री बालेन शाहले भूमिका खेल्न लागेको बताउँदै यसको लागि हामीहरूले विरोध गरेरै छाड्ने चेतावनी समेत दिएका थिए। पछिल्लो समय लगातार आवाज उठाइरहेका केही व्यक्तिहरूले यसको विषयमा गम्भीरताका साथ लिनुपर्ने समेत उनले जिकिर गरेका हुन्। लगातार प्रधानमन्त्री बालेन शाहले देशव्यापी रूपमा उठेका प्रश्नहरूको सम्बोधन गर्नुको साटो विभिन्न बहानामा देशका विभिन्न ठाउँमा पुगेको भन्दै आरोप समेत लगाइएको छ। खास गरी प्रधानमन्त्री बालेन शाहले देशको सीमा मिचिएको विषयमा पनि उठाएका प्रश्नहरूको आवाजमा पनि उनले यस्तो बताइरहेका छन्। यस्तै उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले सर्वसाधारण नागरिकको ढाड सेक्ने गरी सरकारले लगाएको करको विरुद्धमा देशभरि अभियान सञ्चालन गर्ने बताएका छन्। आइतबार मन्थलीमा आयोजित हस्ताक्षर सङ्कलन अभियानमा पत्रकार भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष घिसिङले सरकारको यो कार्यको देशभर स्थानीय तहसम्म हस्ताक्षर अभियान सञ्चालन गरिने बताएका छन्। एक महिनासम्म हस्ताक्षर सङ्कलन गरेर सरकारलाई बुझाउने योजना रहेको घिसिङको रहेको छ। उज्यालो नेपाल पार्टीले जनदबाब सिर्जना गर्न भदौ 1 गतेबाट देशव्यापी रूपमा जनताको हस्ताक्षर अभियान सुरु गरेका छन्। उनले भने सरकारले विद्युतमा भ्याट लगाउन, रोड राइड सेयरिङमा कर लगाउने जस्ता काम गरेर सर्वसाधारण नागरिकलाई मारमा पारेको बताएका छन्। विद्युत महसुल घटाएर विद्युतको प्रयोग गर्न नागरिकलाई प्रेरित गर्नुपर्ने बेलामा उल्टै कर लगाएर निरुत्साहित गरेको उनको भनाइ समेत रहेको छ। सरकारले ल्याएको यो नीति गलत भएको उनले बताएका छन्। उठाउनु पर्ने बक्यौदा रकम नउठाउने, उचित व्यवस्थापन गर्न नसकेर प्राधिकरणको नाफा घट्दै जाने तर सर्वसाधारण नागरिकलाई भार थोपर्ने काम अस्वीकार्य भएको उनले बताएका छन्। नागरिकलाई अति आवश्यक खानेपानी, सिँचाइ जस्ता कर लगाएर सरकारले जनविरोधी काम गरेको समेत घिसिङले बताएका छन्। विद्युत प्राधिकरणले लोडसेडिङको बेलामा उद्योगीहरूलाई दिएको लाइनको 23 करोडभन्दा बढी रकम उठाउने तर्क सरकारले ध्यान नगरेको समेत घिसिङले आलोचना गरेका छन्। आफूले उठाउन सुरु गरेको विद्युत महसुल उठाउने कुरामा समेत सरकारको ध्यान नगएको घिसिङको भनाइ समेत रहेको छ। विद्युत खपत बढाएर देशलाई आत्मनिर्भर बनाउने, विद्युत महसुल छुट दिने गर्नुपर्ने साटो उनले यस्तो अवस्थामा ग्यास र तेललाई विस्थापित गर्ने र देशको अर्थतन्त्र सुधारको उन्मुख गराउनु पर्ने अवस्थामा यस्तो नगरेको भन्दै आलोचना गरेका छन्। घिसिङले 28 लाखमा पाइने ट्याक्सी किन्न ट्याक्सी चालकले 52 लाख तिर्नुपर्ने भन्दै उनले आलोचना गरेका छन्। उनले यस्तो व्यथिति अन्त्य गर्न सरकारसँग माग गर्दै साधारण जनताले चढ्ने राइड सेयरिङमा समेत कर लगाइएकोमा आपत्ति व्यक्त गरेका छन्। सर्वसाधारणले तल्लो स्तरका उपभोग र चिजमा जुन किसिमको कर लिएर आएको छ त्यसलाई हटाउनुपर्छ भनेर हामी विरोधमा उत्रिएका हौँ। घिसिङले भने सरकारले आफूहरूको माग सुनवाई गर्नुपर्ने बताउँदै उनले यो सुनेर यो सरकारलाई दुई तिहाईको सरकार भन्न नमिल्ने बताएका छन्। यदि सरकारले सुनवाई गरेन भने कसरी अगाडि बढ्ने भनेर निर्णय गरेको उनले स्पष्ट समेत पारेको बुझिएको छ। यस्तै भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले नेताहरूलाई स्वागत गर्न र खादा लगाउन हतार नगर्न आग्रह गरेकी छिन्। सुदूरपश्चिम भ्रमणमा रहेकी उनले नागरिकहरूको समस्या समाधान नभएसम्म सम्मान लिन नचाहेको स्पष्ट पारेकी छिन्। शनिबार एक कार्यक्रममा बोल्दै मन्त्री रावलले भनेकी छिन्, किन उभिएको हामीले तपाईँको सम्मान गरेको हो, बस्नुपर्छ भन्दै उनले बताएकी छिन्। कहिलेकाहीँ कमी कमजोरी हामी पनि गर्छौँ, के तपाईँहरूकोमा जति पनि मन्त्री जति पनि नेताहरू आउनुहुन्छ अबिर खादा लगाइदिएर हतार नगर्नुहोस्, उहाँहरूलाई सम्मान दिन हतार गर्नु हुँदैन, समस्या समाधान गरेर आएपछि म तपाईँहरूको अबिर खादा लगाउनेछु। उनले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत कुनै पनि दलका नेताले पहिला जनताको वर्षौं पुराना समस्याको समाधान गर्नुपर्ने बताएकी छिन्। उनले भनिन्, त्यस पछाडि बल्ल नेताले त्यो मन्त्रीले तपाईँहरूको खादा लगाउँदा र अबिर लगाउँदा तपाईँहरूले दिएको फुल बल्ल रिजर्भ गर्छ, बल्ल त्यसको लायक हुन्छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्याप्रति सरकार गम्भीर रहेको उल्लेख गर्दै मन्त्री रावलले कसैको पनि त्रासले वातावरणमा बस्न नपर्ने बताएकी छिन्। उनले भनिन्, तपाईँहरू एउटा कुरामा ढुक्क हुनुहोस्, कानुनसम्म तरिकाले लाल पूर्जा पाउनुपर्ने भूमिहीन सुकुम्बासी दलित र अव्यवस्थित बसोबासी सबैले लाल पूर्जा पाउनुहुन्छ, तपाईँहरूले कसैले पनि केही गर्नु पर्दैन उनले भनेकी छिन्। सरकार गठन भएको 5 महिना भएको र आफूले मन्त्रालय सम्हालेको पनि पहिलो दिनदेखि नै देशैभरिका सुकुम्बासी समस्या समाधान गर्न लागि परेको उनको भनाइ समेत रहेको छ। उनले भनेकी छिन्, यो सरकारको पालामा हामीले 500 दिनभित्र देशभरिका सुकुम्बासी समस्या समाधान गर्नेछौँ, त्यसैले डराउन पर्दैन। उनले नआत्तिन पनि सबैलाई आग्रह गरेकी छिन्।